वीरेन्द्रनगर नगरपालिका प्रदेश राजधानी भएसँगै हामीले हेर्दा हेर्दै पहिलोचोटि म उपमेयरको चुनावमा भोट माग्न जाँदा मैले देखेको हाम्रा वडा र आज मेयर भएर भोट माग्दै जाँदा देखेको वडा र अहिले 3 वर्ष कार्यकाल पुरा गर्दै जाँदा त्यही ठाउँमा जाँदाखेरि त्यो मलाई पनि कहिलेकाहीँ विश्वास लाग्दैन, साँच्चीकै त्यही ठाउँ हो र यो भने जस्तो लाग्छ। यति धेरै घर निर्माण छ, यति धेरै बाटोहरू बनिरहेको छ, पूर्वाधारको विकास भइरहेको छ, यति धेरै मान्छेहरूको उपस्थित त्यहाँ छ, तर त्यो जनसङ्ख्या र त्यो जनशक्तिलाई हामीले कसरी प्रयोग गरिरहेका छौँ र कुन अवस्थामा छ भनेर अबको विकासको पहिलो एजेन्डा बनाएर जानुपर्ने कुरा चाहिँ हामीले पनि महसुस गरेका छौँ, होइन? हामीले बनाउँदै गरेको बाटोहरूमा हुर्कँदै गरेका छोराछोरीहरू कुन अवस्थामा हिँड्दैछन् भनेर अब सरकारले चाहिँ त्यसलाई पनि आफ्नो एउटा विकासको एजेन्डा बनाएर छलफल प्रारम्भ गर्नुपर्छ र योजना र कार्यक्रम लागू गर्नुपर्छ भन्ने महसुस अहिले हामीलाई भएको छ। हामीले यी वर्षहरूमा विद्यालयहरूमा ठुला ठुला भवन बनाउन ध्यान दियौँ। तपाईँले हेर्नुभयो भने प्रदेश राजधानीका विद्यालयहरू पुरै परिवर्तन भए। हिजो एक तला भएका विद्यालय आज 3-4 तला छन्। हिजो चाहिँ एउटा धुलो मैदान थियो भने आज पुरै ब्लकहरू बिछ्याएर फिल्डहरू बनिरहेका छन्, तारबार घेरबार भइरहेको छ। तर त्यहाँभित्रको पढाइको गुणस्तर र त्यहाँभित्रको सचेतनामा के परिवर्तन आयो भनेर छलफल चाहिँ अब प्रारम्भ गर्नुपर्नेछ, जुन कुरा प्रारम्भ नभइसकेको अवस्था छ। हाम्रो विश्वविद्यालयको यो हलमा बस्दै गर्दाखेरि विश्वविद्यालय एकदमै राम्रो परिवर्तन देख्यौँ हामीले, तर विश्वविद्यालयभित्रको वातावरण कस्तो छ, पढाइको वातावरण कस्तो छ, गुणस्तरीयता कस्तो छ र सँगसँगै कुन सोचको विकास भएको छ भन्ने विषय पनि अब प्रारम्भ हुनुपर्छ भन्ने लाग्छ मलाई। अघि हाम्रो बहिनीले यहाँ चाहिँ बोल्दै गर्दा राम्रो कुराहरू राख्नु भएको छ, होइन? हामीलाई हाम्रो जन्मिएको ठाउँप्रति प्राउड फिल हुनुपर्छ। संसार घुम्न जाने हो, संसार बनाउनको लागि जाने कुरा अब हामीले कसरी रोक्न सकिन्छ भन्ने कुरा पनि छलफल गर्नुपर्ने भएको छ। एउटा मात्र विषय नभएर धेरै यसका विषय छन् जहाँ हामीले चाहिँ छलफल प्रारम्भ गर्नुपर्नेछ, जहाँ अवेरनेसको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ र यस्ता कार्यक्रम गर्दा अब युवा पुस्ता र सँगसँगै छोराछोरी र समाजमा भइरहेका बालबालिका र युवा पुस्तालाई चाहिँ नकारात्मक प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्नु हुँदैन भनेर अलि प्रौढ खालको जनशक्तिलाई हामीले सम्झाउन कार्यक्रमहरू गर्न सक्यौँ भने पनि त्यसले चाहिँ राम्रो प्रभाव पर्छ भन्ने हाम्रो बुझाइ भएको छ। त्यसकारण तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विकास भनेको पूर्वाधार मात्रै होइनछ, होइन? बाटो बन्नु र भवन बन्नु मात्रै विकास रहेनछ। त्यस भवनभित्र रहेका बालबालिका र युवा पुस्ताले के महसुस गरिरहेका छन्, उनीहरूको सोच कसरी विकास भइरहेको छ र समाजप्रतिको धारणा के छ भन्ने विषयलाई पनि अब सँगसँगै लानु पर्दो रहेछ र देश बनाउनको लागि अबको युवा पुस्ता तयार भएर आएको छ, उसलाई हामीले साथ दिनुपर्छ भन्ने चाहिँ समाजलाई सिकाउनु पर्दो रहेछ। अनि यस्ता खालका दुर्व्यसनीहरू घट्दै जान्छन् र अहिले समाजमा भएको दुर्व्यसनीलाई कडाइका साथ कानुनी रूपमा दायरामा ल्याउन तपाईँ हामी सबैको दायित्व पनि हो। यो प्रशासनलाई हामीले सूचना दिनु, कहिलेकाहीँ मलाई धेरै कुराहरू आउँछन्, यो सोधिदिन पर्यो भनिदिनु पर्यो भन्ने रहेछ, कहिलेकाहीँ हामीले सोध्छौँ पनि के भएको भनेर, तर कहिले पनि हामीले चाहिँ दबाब दिएर तपाईँले यो गर्नुहोस् भनेर प्रशासनलाई भन्दैनौँ, किनभने त्यो हाम्रो प्रतिबद्धता छ। यस नगरपालिकाले कार्यपालिकाले एउटा निर्णय गरेको छ, महिला विरुद्ध हुने सबै खाले हिंसा हाम्रो लागि शून्य सहनशीलता छ। कहिले पनि हामी यसको जाँचबुझदेखि लिएर अन्य कुरामा शून्य सहनशीलता कायम गर्छौँ। कहिले पनि यो वा त्यो रूपमा हामी हस्तक्षेप गर्दैनौँ र दुर्व्यसनी विरुद्धको अभियानमा हाम्रो बलियो साथ छ। यसमा हामी प्रशासनलाई सधैँ सहयोग गर्नेछौँ भन्ने छ भने तपाईँ हामी सबै लागेर सहयोग गऱ्यौँ भने यस्ता खालका घटना पनि बिस्तारै बिस्तारै हराउँदै जानेछन्, डिस्करेज हुँदै जानेछन्। यो समाज बनाउने तपाईँ हाम्रो दायित्व हो भन्ने हिसाबले सबै लागौँ, यही अनुरोध गर्न चाहन्छु।